दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः नेपाली कांग्रेस झस्किएका बेला विश्वासको मत लिनुपर्ने बाध्यतामा प्रधानमन्त्री केपी शर्मा ओलीको पद अब रहला त यसबारे विशेष रिपोर्ट। ज्ञानेन्द्र शाही अफताब आलम प्रकरणका पीडितको रोदन सुनेर भावुक हुँदै भने न्याय मरेको हो यो देशमा। कुलिङ पिरियडमा प्रचण्डदेखि गगन थापासम्मको बयान लिइने प्रधानमन्त्री केपी शर्मा ओलीमाथि लाग्यो मानव तस्करीको आरोप, आखिर किन त यसबारे पनि महत्त्वपूर्ण समाचार। केपी शर्मा ओली देउबा भित्रभित्रै खटपट, प्रचण्डको जादु चल्दै सत्ता फेरको निर्णायक प्रयास समेत यस्तो। देउबा प्रचण्डको गोप्य भेटवार्तामा के के भयो कुराकानी। राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर अभियानमाथि अनेक प्रश्न, सत्ता पक्षले भन्यो गैर कानुनी। रूपन्देही क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीको नतिजा कस्तो आउला, कुन नेता उड्दैछन्? बालेन्द्र शाहको कानमा राखेर विद्यादेवी भण्डारीले पड्काइन् राजनीतिक तोप। केपी शर्मा ओलीको हरिबिजोग। विद्या बालेन भेटमा के के भयो त छलफल, यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेताहरूकै रगतमा भ्रष्टाचार भएको आरोप। चितवन नेपाली कांग्रेसले भन्यो रवि लामिछानेको पक्षमा हस्ताक्षर भएको भन्दै अनागिर चन्दा सङ्कलन। रवि लामिछानेको पक्षमा जनलहर देखिएपछि दर्शक महानुभावहरू अतालिए कांग्रेस र नेकपा एमाले र जसोतसो कट्यो केपी शर्मा ओली सरकारको वर्ष दिन। अब केपी शर्मा ओलीको हालत के होला त यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला प्रधानमन्त्री केपी शर्मा ओली धरापमा परेका छन्। कांग्रेस झस्किरहेका बेला विश्वासको मत लिनुपर्ने बाध्यतामा प्रधानमन्त्री ओली परेका छन्। अख्तियारले देखाएको सक्रियता, 52 संवैधानिक पदाधिकारी नियुक्तबारे सर्वोच्च अदालतले दिएको फैसला र सरकारले गरेका केही राजनीतिक नियुक्तका कारण कांग्रेस सभापति शेरबहादुर देउबा झस्किरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्ने अवस्था आएको छ। नागरिक उन्मुक्ति पार्टीले सरकारबाट अलग हुँदै समर्थन फिर्ता लिएको ले प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्ने भएको हो। नागरिक उन्मुक्ति पार्टीले सरकारलाई समर्थन फिर्ता लिएको पत्र आइतबार सभामुख देवराज घिमिरेलाई बुझाएको छ। नागरिक उन्मुक्ति पार्टीबाट पर्यटन राज्यमन्त्री रहेका अरुण कुमार चौधरीले राजीनामा दिन भने बाँकी छ। प्रधानमन्त्री ओली हिजो हुम्लाबाट आइतबार अबेर मात्रै काठमाडौँ फर्किएका कारण चौधरीले सोमबार राजीनामा बुझाउन तयारी गरिरहेका छन्। सरकारबाट अलग हुँदै मन्त्रीबाट पनि राजीनामा दिएपछि संविधान त स्वीकृत भएको मानिन्छ। संविधानको धारा 102 मा सरकारको नेतृत्व गरेको राजनीतिक दल विभाजित भए वा सरकारमा सहभागी दलले समर्थन फिर्ता लिए 30 दिनभित्र विश्वासको मत लिनुपर्ने प्रावधान छ। हाल प्रतिनिधि सभामा सरकार पक्षमा कांग्रेसको 88-1 निलम्बन, नेपाली नेकपा एमालेको 79-1 निलम्बन, जसपाको 7, लोसपाको 4 गरी 178 मत छ। नागरिक उन्मुक्ति पार्टीले सरकारबाट बाहिरिएर समर्थन फिर्ता लिँदा सङ्घ र प्रदेश सरकारमाथि तत्कालै सङ्कट पर्ने देखिँदैन। तर सत्तारूढ दल कांग्रेसभित्र एक पक्षले वर्तमान गठबन्धनको विकल्पमा जान निरन्तरको दबाव दिइरहेको छ। अर्कोतिर कांग्रेस सभापति शेरबहादुर देउबा स्वयंले समेत पछिल्लो पटक शशाङ्कित बनिरहेकाले गठबन्धनबारे अड्कलबाजी हुन थालेको छ। पुष्पकमल दाहाल प्रचण्ड। नेपाली कांग्रेस सभापति शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच पछिल्लो पटक भएका औपचारिक अनौपचारिक संवादमा सम्भावित गठबन्धनबारे छलफल हुन थालेको निकट नेताहरूको दावी छ। यसैले दर्शक महानुभावहरू, ओली सरकार यति बेला सङ्कटमा चुलिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने प्रधानमन्त्री केपी शर्मा ओलीमाथि मानव तस्करीको गम्भीर आरोप लागेको छ। नेकपा माओवादी केन्द्रका नेता तथा वाइसिएल इन्चार्ज रामप्रसाद सापकोटा दीपशिखाले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गम्भीर आरोपमा प्रश्न चिन्ह खडा गरेका छन्। दीपशिखाले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै भनेका छन्, प्रधानमन्त्रीज्यू, तपाई स्पेन भ्रमणमा जाँदा केही मानिसहरू लगेको र उतै छोडेर फर्किएको भन्ने आरोप छ। कति गएका र फर्किएका हुन्। जनतालाई जवाफ चाहियो। प्रधानमन्त्रीको भ्रमणमा समेत मानव तस्करीको आरोप लाग्नु जतिको लज्जा राष्ट्रका लागि अरू के हुन्छ र भन्दै प्रश्न पनि उनले गरेका छन्। एक युवकले प्रधानमन्त्री ओली सहित भ्रमणमा आएर भिजिट भिसामै विदेश बस्न लागेको भन्दै बोलेको अडियो पनि यति बेला बाहिरिएको छ। स्पेनका एक व्यवसायीसँग ती युवाले कानुनी कुराकानी गरेको केही मिडियाले सार्वजनिक गरेका छन्, जहाँ ती युवकले कुक नआउने र पहिला कोरिया बसेको बताएका छन्। दीपशिखाले सामाजिक सञ्जाल मार्फत खडा गरेको प्रश्न भिजिट भिसा प्रकरणको बहस चलिरहेका बेला गम्भीर बन्न पुगेको हो। दीपशिखाले यो आरोपलाई निकै गम्भीर रूपमा हेरिरहेको बताएका छन्। प्रधानमन्त्री ओली यही असार 14 गते स्पेन भ्रमणका लागि नेपालबाट गएका थिए। उनको भ्रमण टोली 21 सदस्यीय रहेको थियो। ओलीले संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्तीय फाइनेन्सिङ फर डेभलपमेन्टको चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन ओली नेतृत्वको प्रतिनिधिमण्डल स्पेन पुगेको थियो। असार 20 गते ओली नेपाल फर्किएका थिए। ओली स्पेनको औपचारिक भ्रमण स्वदेश सकेर स्वदेश फर्किए पनि विभिन्न स्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी नगरी सिधै बाहिरिएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई मुलुकको राजनीतिक सुधार र सुशासन स्थापनार्थ स्थापित पार्टीका रूपमा दावी गर्दै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको मूल एजेन्डा नै वैकल्पिक राजनीतिक दल बन्ने र मुलुकलाई सकारात्मक परिवर्तनको दिशामा लैजाने भन्ने हो। यस्तैमा राष्ट्रिय स्वतन्त्र पार्टीले दर्शक महानुभावहरू गृहमन्त्री रमेश लेखकको भिजिट भिसा प्रकरणमा संलग्न रहेको भन्दै उनको राजीनामा माग गरिरहेको छ। राजीनामा नआएसम्म संसद निर्बाध रूपमा चल्न नदिने चेतावनी दिँदै राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्रीमाथि अनुसन्धान हुनुपर्ने अडान छाडेको छैन। तर यस्तैमा के राष्ट्रिय स्वतन्त्र पार्टीले मुलुकको वैकल्पिक दल बन्ने ल्याकत राख्दछ? नेतृत्व आफै सहकारी ठगी प्रकरणमा जोडिँदा राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन विश्वास गर्ने जस्ता प्रश्न आम जनताबाट पेचिलो रूपमा उठिरहेका छन्। सहकारी ठगी प्रकरणमै रासपा सभापति रवि लामिछानेले झन्डै 3 महिनादेखि रूपन्देही कारागारमा छन्। रवि लामिछाने विरुद्ध 5 भन्दा बढी जिल्लामा सहकारी ठगी मुद्दाको समेत दर्ता भएका छन्। यी कारणले पनि रासपामाथि कैयौं प्रश्नहरू उठिरहेका छन्। दर्शक महानुभावहरू, यस्तै अवस्थामा हुन लागेको रूपन्देही क्षेत्र नम्बर 3 कै उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले कस्तो मत प्राप्त गर्ला भन्ने विषय पनि चर्चाको केन्द्रमा छ। रूपन्देही क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनमा को र कस्तो उम्मेद्वार उठाउने भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्गठनात्मक रूपमा पनि छलफल अगाडि बढाएको बताइएको छ। यो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट 2079 को आम निर्वाचनमा काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग डडेलधुरामा प्रतिस्पर्धा गरेका सागर ढकालले उम्मेदवारी दिने चर्चा भइरहेका छन्। तर उम्मेद्वार छनौटका सम्बन्धमा राष्ट्रिय स्वतन्त्र पार्टीले आइतबार बस्ने पार्टी सचिवालय बैठकबाट मात्रै आधिकारिक छलफल अगाडि बढाउने जनाएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यताभरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बचाउमा लाखौं जनताहरू लहर लागेर आएपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू झस्किन थालेका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस र नेकपा एमाले अर्थात् सत्तारूढ दलहरूलाई रवि लामिछानेलाई थुनेपछि सबै राष्ट्रिय स्वतन्त्र पार्टी निमिट्यान्टै हुन्छ भन्ने सोचेका थिए। तर त्यसको ठिक विपरीत भएपछि उनीहरू यति बेला झस्किएको भनेर रासपाका नेताहरूले बताउने गरेका छन्। यसैबीच चितवन काङ्ग्रेसले रवि लामिछानेको पक्षमा हस्ताक्षर भन्दै अनागृत चन्दा सङ्कलन भएको आरोप लगाएको छ। नेपाली काङ्ग्रेस चितवनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको पक्षमा गरिएको हस्ताक्षर अभियान चन्दा सङ्कलन प्रयोजनका लागि भनेर भएको आरोप लागेको हुन्। चितवनका काङ्ग्रेस सभापति राजेश्वर खनालले आइतबार विज्ञप्ति निकालेर आर्थिक अपचलनको विषयमा अनुसन्धानको दायरामा रहेका व्यक्तिसँग सम्बन्धित रहेर पुनः चन्दा सङ्कलन अभियान नै सञ्चालन गर्न शङ्का उत्पन्न भएको जनाएको छ। अनागृत रूपले चन्दा सङ्कलन गरिएको दावी गर्दै कानुनी दायरामा ल्याउन स्थानीय प्रशासनसँग माग गरिएको छ। पूर्वपक्षका लागि कारागारमा रहेका रासपा सभापति रवि लामिछानेको रिहाईको बहानामा हस्ताक्षर चन्दा सङ्कलन अभियान चलाइएको चितवन काङ्ग्रेसले आरोप लगाएको छ। सर्वसाधारण जनतालाई दबाव र प्रभावमा पारी सञ्चालन गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले यो क्रियाकलाप गरेको काङ्ग्रेस चितवन सभापति खनालले दावी गरेका छन्। अदालत र सम्बन्ध पक्षको अनुसन्धान कार्यमा प्रभाव नपार्न यो अभियान रोक्न उनको माग रहेको छ। दर्शक महानुभावहरू, रवि लामिछानेका पक्षधारहरूले भने यो जनलहर राष्ट्रिय स्वतन्त्र पार्टीप्रति देखिएकाले यो आत्तिएको मात्रै भएको बताएका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्र विद्यादेवी भण्डारीको भेटले निकै ठुलो तरङ्ग पैदा गरिएको छ। नेकपा एमालेको राजनीतिमा फर्किने घोषणापछि ओलीसँग दूरी बढिरहेकी विद्यादेवी भण्डारी र पहिलेदेखि नै टकरावमा रहेका बालेन्द्र शाह बीचको भेटवार्ता अर्थपूर्ण रहेको छ। पूर्व राष्ट्रपतिज्यूले देशमा केही गरौँ र राजनीतिक अस्थिरता हटाउँ भन्ने उद्देश्यसहित पुनः सक्रिय राजनीतिमा आउन मन लागेको बताउनु भएको बताइएको छ। उहाँले मेयर साहबलाई पनि राजनीतिक दल मार्फत राजनीतिमा अगाडि बढ्न अनुरोध गर्नुभएको थियो। विद्यादेवी भण्डारीको भनाइ उद्धृत गर्दै स्रोतले भनेको छ, मेयर साहबले राजनीतिक दल मार्फत नै अगाडि बढ्ने स्पष्ट केही भन्नु भएन, हेरौँ अवस्था कस्तो हुन्छ भनेर जवाब दिनुभयो। दर्शक महानुभावहरू, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच पछिल्ला राजनीतिक घटनाक्रम र महानगरका गतिविधिबारे अन्तरङ्ग छलफल भएको छ। भण्डारीको सचिवालयबाटै निमन्त्रणामा आएपछि बिहिबार बालेन्द्र शाह भेटघाटका लागि पुगेका थिए। पूर्व राष्ट्रपति भण्डारीले एमालेमा पुनरागमनको घोषणा गरेसँगै अध्यक्ष केपी शर्मा ओलीलाई टक्कर दिएर भावी नेतृत्व लिन अग्रसर भइरहेको चर्चाबीच उनले बालेन्द्र शाहसँग भेट गरेकी हुन्। दर्शक महानुभावहरू, बालेनका स्वकीय सचिव भूपदेव शाहका अनुसार दुई नेताबीच झण्डै एक घण्टा छलफल भएको थियो। उहाँ पूर्व राष्ट्रपति भण्डारीसँग समसामयिक विषयमा सौहार्दपूर्ण छलफल भयो। कतिपय राजनीतिक सवाल र घटनाक्रममा तथा कतिपय महानगरपालिकासँग सम्बन्धित विषयमा छलफल भएको हो भने पूर्व राष्ट्रपतिज्यूले मेयर साहबलाई राम्रो रेस्पोन्स गर्नुभयो। मेयर साहबले पनि उहाँलाई पूर्व राष्ट्रपतिको हैसियतमा पाइने सरकारी सेवा सुविधा फिर्ता गरेको प्रति चर्चा गर्नुभयो। कुराकानीका क्रममा महानगरमा देखिएको पछिल्लो समस्याबारे पनि चर्चा चलेको बताइएको छ। बालेन्द्र शाह बालेनसँग केपी शर्मा ओलीको दर्शक महानुभावहरू निकै जुहारी पर्दछ। यसबीचमा विद्यादेवी भण्डारीले बोलाएर सौहार्दपूर्ण भेट गर्नुलाई पनि निकै अर्थपूर्ण रूपमा हेरिएको छ। यसबारे के भन्नुहुन्छ?